यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
आज नेपाल बन्दका दिन नेकपा नेता विक्रमचन्द बिप्लवले काठमाडौँमा उधुम मचायो बालुवाटार घेराउ, हजारौंको संख्यामा कार्यकर्ता प्रदर्शनमा। विप्लवका 14 जना कार्यकर्ता काठमाडौँका 3 ठाउँबाट भटाभट पक्राउ, प्रहरीले लाठीचार्ज गर्यो, बालुवाटार घेराउ गर्न पुगे विप्लवका कार्यकर्ता। तत 6 न्यायाधीश आन्दोलनबाट अलग भए फर्किए इजलासमा। अदालतको समस्यालाई वार्ता र संवादको माध्यमबाट अन्त्य गर्न संवैधानिक आयोगको अनुरोध। आज बन्दको दिन पनि वकिलहरूले गरे प्रधान न्यायाधीशको विरोध, सर्वोच्चको प्राङ्गणमै भयो विरोध सभा, प्रहरीद्वारा धरपकड। चोलेन्द्र शमशेर जबराको मामलामा प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको कुरो मिलेपछि गठबन्धन सरकारमा हलचल। बैशाखीको सहारामा चलेको सरकारको अराजकता न्यायालयमा देखियो एमाले अध्यक्ष ओली। र एमसीसीको सम्झौता केही दलले गरेको विरोधबारे निजी क्षेत्रको फरक मत, तर अमेरिकी कूटनीतिक अधिकारी नेपाल आउँदै उच्चस्तरीय समन्वय समितिको पहिलो बैठक बस्ने, के के छन् त एजेन्डा, पूरा जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। संयुक्त राज्य अमेरिका र नेपालबीच भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताले नेपालको सार्वभौम सत्तालाई कमजोर बनाउने दाबी केही प्रमुख दलका नेताहरूले दाबी गर्दै आइरहेका छन्। तर निजी क्षेत्रका प्रमुख सङ्घ संस्थाहरूले एउटा विकास परियोजनाले देशको अस्तित्वमाथि नै प्रश्न उठाउन नसक्ने टिप्पणी गरेका छन्। यसै साता नेपाल अमेरिका उद्योग वाणिज्य सङ्घ र नेपालका प्रमुख चारवटा व्यवसायी तथा औद्योगिक संस्थाका प्रतिनिधिहरूले यथाशीघ्र एमसीसी अनुमोदन गर्न माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। विद्युत प्रसार लाइन र सडक निर्माणमा खर्च गरिने करिब 60 अर्ब रुपियाँ बराबरको उक्त अनुदानलाई नेपालमा राजनीतिक भकुण्डो बनाइएको निजी क्षेत्रका एक व्यवसायीले बताएका छन्। तर सत्ता गठबन्धनका एक नेताले एमसीसीका कतिपय प्रावधान राष्ट्रिय हित विपरीत रहेकाले तत्कालै उक्त सम्झौता संसदबाट अनुमोदन हुन नसक्ने तर्क बीबीसीसँग उल्लेख गरेका छन्। अमेरिकामा राष्ट्रपति जो बाइडेनले सत्ता सम्हाले यता विदेश मन्त्रालयका एक वरिष्ठ कूटनीतिक अधिकारी नेपालको भ्रमणमा आउनु अघि एमसीसीको विषय उठेको हो। एमसीसी सम्झौताबारे युट्युबमा सोधिएका सनसनीपूर्ण प्रश्न सही। काङ्ग्रेस माओवादी सरकारको हस्ताक्षर गरेको एमसीसी अनुमोदन गराउन देउवालाई किन सकस? दक्षिण तथा मध्य एसिया मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लू प्रधानमन्त्री शेरबहादुर देउवा र अन्य उच्च पदस्थ सरकारी अधिकारीलाई भेट्न बुधबार काठमाडौँ आइपुग्ने भएका छन्। एमसीसीको विषयलाई लिएर अमेरिकाले फेरि चासो व्यक्त गरेको छ। भोलि मात्रै अमेरिकी अधिकारी काठमाडौँ उत्रिने भएका छन्। दर्शकबिन त्यसैगरी यता भने सर्वोच्च अदालतका 4 जना न्यायाधीश नियमित इजलासमा फर्किएका छन्। न्यायाधीश बम कुमार श्रेष्ठ र मनोज कुमार शर्मा तथा तेजबहादुर केसी र कुमार रेग्मीको संयुक्त इजलासमा मंगलबार बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा पनि सुनाइ भएको छ। अरू न्यायाधीशका इजलासमा तोकिएका मुद्दा हेर्न नभ्याइने सूचीमा राखिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै झण्डै 3 सातादेखि न्यायाधीशहरूले बेन्च बहिष्कार गर्दै आइरहेका थिए। त्यसैगरी नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निरन्तरताका लागि कुनै न्यायाधीशले पहल गरे उनी विरुद्ध पनि आन्दोलन गर्ने चेतावनी दिएका छन्। न्यायाधीशहरू बीचमा नै फुट आइरहेका बेला बारले उनीहरूप्रति खबरदारी गरेको हो। न्यायाधीशहरू बीचको फुट प्रधान न्यायाधीश जबरालाई जोगाउने कदम भएको उनीहरूको बुझाइ छ। प्रधान न्यायाधीशको निरन्तरताका लागि गरिने पहल मान्य हुने छैन, तपाईहरू विरुद्ध पनि आन्दोलनमा लाग्छौँ, महासचिव पौडेलले भनेका छन्।
दर्शकबिन, त्यसैगरी यता भने सरकार सञ्चालनमा सहयोग गर्न गठन गरिएको सत्ता गठबन्धनको संयन्त्रको बैठक बस्ने भएको छ। संयन्त्रको पहिलो बैठक आज मंगलबार दिउँसो 2 बजे सिंहदरबारमा बस्न लागेको हो। गत कार्तिक 22 गते सत्तारूढ गठबन्धनले सरकार सञ्चालनमा सहयोग गर्न भन्दै 11 सदस्यीय राजनीतिक संयन्त्र समन्वय समिति गठन गरेको थियो। गठबन्धनमा रहेका सबै दलको प्रतिनिधित्व हुने गरी संयन्त्र गठन गरिएको छ। गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबाट दुई दुईजना सदस्य रहनेछन्। त्यस्तै मन्त्री परिषदबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि सदस्य रहने भएका छन्। नेपाली काङ्ग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला, माओवादी केन्द्रबाट पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीबाट माधव कुमार नेपाल सहित एकजना, जनता समाजवादीबाट उपेन्द्र यादव सहित एकजना तथा जनमोर्चाबाट चित्रबहादुर केसी र दुर्गा पौडेल संयन्त्रका सदस्य हुने जनाइएको छ। संयन्त्रको नेतृत्व सबै दलले दुई दुई महिनाका लागि गर्ने सहमति भएको छ। अहिलेका लागि काङ्ग्रेसबाट रामचन्द्र पौडेल संयन्त्रको संयोजक रहने भएको छ। 2 महिनापछि माओवादी केन्द्रले र त्यसपछि क्रमशः एकीकृत समाजवादी, राजपा र जनमोर्चाले आलो पालो संयन्त्रको नेतृत्व गर्नेमा सहमति जुटेको छ। संयन्त्रमा प्रधानमन्त्री देउवा भने छैनन्, तर संयन्त्रको हरेक बैठकमा प्रधानमन्त्री देउवा पनि सहभागी हुने भएका छन्। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारभित्र भएको भागबण्डा र अराजकताको पराकाष्ठा न्यायालयमा आएर छताछुल्लो भएर देखिएको बताएका छन्। एमाले धनकुटाले छिन्ताङमा आयोजना गरेको 43औं शहीद स्मृति दिवसमा ओलीले न्यायालय जस्तो महत्त्वपूर्ण र तटस्थ निकायलाई विवादमा ल्याउनुले गठबन्धन सरकार बैशाखीको सहारामा चलिरहेको प्रमाणित भएको बताएका छन्। आफ्नो सरकारका पालामा शहीद परिवारलाई 42 वर्षपछि प्रदेश सरकार मार्फत 5-5 लाख रुपियाँ राहत उपलब्ध गराएको स्मरण गराउँदै ओलीले छिन्ताङका शहीदलाई एमाले बाहेक अरू कसैले वास्ता नगरेको दावी गरेका छन्। पार्टी फुड बोरामा कुहिएको आलु छानिएर फ्याँकिए जस्तै भएकाले यसले नेकपा एमालेलाई कुनै पनि असर नपर्ने उनको तर्क रहेको छ। अझै पनि जनलहर एमालेमा छ, आउने चुनावमा एमाले बहुमतको सरकार बनाउँछ, उनले हाक्का हाक्की भनेका छन्। त्यस्तै नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई एकताको महाधिवेशनको नाम दिएको छ। एमाले र माओवादी केन्द्र एकीकरण भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन र एमाले भित्रको फुटपछि यो महाधिवेशन हुन लागेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष नेकपा माओवादी केन्द्रका केही नेताहरू पनि नेकपा एमाले नेकपा विभाजनसँगै एमालेमा आएकाले अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई नेकपाको निरन्तरताको नाम दिएका छन्। त्यसैले 10औं महाधिवेशन एकताको महाधिवेशन हुने उनको तर्क रहेको छ। 10औं महाधिवेशनबाट फेरि कक्षा दोहोऱ्याउने सोचमा रहेको अध्यक्ष ओली सर्वसम्मत रूपमा उही कक्षामा पुनः भर्ना हुने योजनामा छन्। अर्थात् महाधिवेशन प्रतिनिधिलाई नेतृत्वका लागि आफ्नो पक्षमा एकमत बनाउने ओलीको तयारी रहेको छ। त्यसैको आधारभूत तयार पार्न उनले वडा र पालिका अधिवेशन तथा महाधिवेशन प्रतिनिधि छनौटमा पनि सर्वसम्मतिको रटान लगाएका थिए। पार्टी हाई कमान्डले सर्वसम्मतिको फरमान जारी गरेपछि देशका अधिकांश ठाउँमा सहमतिमा नेतृत्व चयन भएको छ। महाधिवेशन प्रतिनिधि पनि धेरै जसो ठाउँमा सहमतिमा छनौट भएका छन्। आगामी महाधिवेशनको हलले ओलीलाई उही कक्षामा फेरि दोहोऱ्याउन पर ताली बजाएर सहमति जनाउला वा दोहोरिन नदिने उद्देश्यले कसैले नेतृत्व दावी गर्ला। एमालेका नेताहरू भावी नेतृत्व चयन प्रक्रियाबारे तीनवटा विकल्पको बारेमा चर्चा गरेका छन्। दर्शकबिन, त्यसैगरी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज आह्वान गरेको नेपाल बन्दका क्रममा 8 जनालाई पोखराबाट प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सुभाष हमालले बजारका विभिन्न स्थानबाट शङ्कास्पद गतिविधिमा संलग्न 8 जनालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। पक्राउ परेकालाई जिल्ला प्रहरी कार्यालय तथा वडा प्रहरी कार्यालयमा राखिएको बताएका छन्। सडकमा बन्दकर्ताको उपस्थिति नरहेकाले निर्बाध सवारी तथा व्यवसाय सञ्चालनको अवस्था रहेको प्रहरीको भनाइ छ। बन्दका क्रममा अप्रिय घटना हुन नदिन कास्की प्रहरीले 635 जना प्रहरी परिचालन गरिएको पर्नाउ हमालले जानकारी दिएका हुन्।
नेकपाका जिल्ला सदस्य एवं कार्यालय सचिव काजी गुरुङ, विद्यार्थी नेता युवराज लगायत नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको नेकपा स्रोतले जानकारी दिएको हो। पेट्रोलियम तथा खाद्यान्न जस्ता अत्यावश्यक वस्तुमा मूल्यवृद्धिको विरोधमा नेकपाले आह्वान गरेको बन्दका कारण बिहानैदेखि पोखराको जनजीवन प्रभावित बनेको छ। मुख्य बजारका पसल बिहानैदेखि बन्द छन् भने सार्वजनिक तथा भाडाका सवारी साधन पनि ठप्प भएका छन्। केही मोटरसाइकल तथा स्कुटर भने निर्बाध रूपमा सञ्चालन छन्। त्यस्तै आज आह्वान गरेको बन्दका क्रममा सवारी रोक्ने 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। पार्टी निकट अनेरा सहयोग क्रान्तिकारीका बागमती प्रदेश इन्चार्ज राजन साउद सहित नेता कार्यकर्ता पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाका अनुसार साउद सहित 2 जनालाई बिहान सबेरै भरतपुरको बाइपास रोड अन्यलाई नारायणघाटको लायन्स चोकबाट नियन्त्रणमा लिएको हो। सुरक्षाकर्मी व्यापक परिचालन गरिएकाले बन्द कार्यकर्ताले सवारी आवागमनमा अवरोध पुर्याउन पाएका छैनन्। थापाले भने जिल्लाभर अवरोध गर्न खोज्नेलाई तत्काल पक्राउ गरी सुरक्षाकर्मी परिचालन गरिएको छ।